नेपाल प्रेस युनियनको अभियान भौतिक र पेसागत सुरक्षासहित पत्रकारको सम्मानजनक पहिचान भन्ने मूल नाराका साथ नेपाल प्रेस युनियनको 34औं स्थापना दिवसको अवसरमा कैलालीको लम्कीमा दिप प्रज्वलन कार्यक्रम गरिएको छ। नेपाल प्रेस युनियन लम्की शाखा कैलालीको आयोजनामा लम्की चौराहामा दिप प्रज्वलन कार्यक्रम गरिएको हो। नेपाल प्रेस युनियन लम्की शाखा कैलालीका उपाध्यक्ष चन्द्रप्रसाद खनालको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथि लम्कीचुवा नगरपालिकाकी नगर प्रमुख सुशीला शाही रहनुभएको थियो। कार्यक्रममा नेपाल प्रेस युनियनका नेताहरू, पूर्व अध्यक्ष, वर्तमान पदाधिकारीहरू, पूर्व पदाधिकारी, विभिन्न सङ्गठनका प्रतिनिधि र सञ्चारकर्मीको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै लम्कीचुवा नगरपालिकाकी नगर प्रमुख सुशीला शाहीले जग्गा उपलब्ध गराएमा प्रेस युनियनको भवन बनाइदिने बताउनु भएको छ।
लागि लम्कीचुवा नगरपालिकाको तर्फबाट हामीले यो क्षेत्रमा के गर्न पर्छ, हामी सहयोग गर्न पनि तयार छौँ। मैले बारम्बार पनि भनेको छु, मिडियाका साथीहरूलाई अलिकति गाह्रो भएको परिस्थिति छ, तपाईँहरू जग्गा खोज्नुहोस्, भवन बनाउन हामी तयार छौँ नगरपालिकाको तर्फबाट। तपाईँहरू सम्पूर्ण मिडियाका साथीहरूलाई भवन बनाउनका लागि हामी केही रकम पनि दिन तयार छौँ भनेर मैले बारम्बार पनि यो भनेको छ। झुटो आश्वासन होइन, किनकि मैले अहिलेसम्म जहाँ जे रकम हाल्छु भनेर बोलेको छु, मैले त्यहाँ गरे पनि छ। जहाँ पनि मैले चुनावको बेलादेखि अहिलेसम्म बोलेको ठाउँमा हामीले आर्थिक सहयोग यो संस्थाहरूलाई जोगाउन पर्छ। जस्तो हाम्रो राष्ट्रको चौथो अङ्ग नै पत्रकार हो भनेपछि पत्रकार यो लाइन हो भन्ने कुरा हामीले सबैले महत्त्व यसको बुझेका छौँ। तर आजको यो सन्देश नेपाल प्रेस युनियनले चाहिँ राम्रो सन्देश दियोस्।
लोकतन्त्र ल्याउन प्रेस युनियनले विगतमा भूमिका खेलेको बताउँदै प्रेस युनियनले आगामी दिनमा पनि बेथितिका विरुद्ध सधैँ धावा बोल्ने र जनताको पक्षमा काम गर्ने प्रेस युनियन लम्की शाखा उपाध्यक्ष चन्द्र खनालले बताउनुभयो।
प्रेस युनियनको सम्पूर्ण शाखाले विभिन्न ठाउँमा कार्यक्रम गरिरहेका छन्। लोकतन्त्रलाई बचाउन र लोकतन्त्रको एउटा सुन्दर पक्षलाई वकालत गर्दै आज यो देशमा शान्ति, सुव्यवस्था, विकास निर्माण र अमन चयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेपाल प्रेस युनियनले हो। आज नेपाल प्रेस युनियन नेपालमा मात्र होइन, विश्वको आइएलओदेखि लिएर विश्वमा समेत सूचीकृत भएको एउटा मान्य संस्था हो र त्यसैले नेपाल प्रेस युनियनको जुन किसिमको भूमिका छ पत्रकारिता क्षेत्रबाट विकृति, विसङ्गति, अन्याय, अत्याचारका विरुद्धमा सशक्त रूपमा कलम चलाइरहेको छ। आगामी दिनमा पनि यसै गरी यहाँहरू सबैको साथ सपोर्टको पनि हामी अपेक्षा गरिरहेका छौँ र विशेष गरी 34औं स्थापना दिवसको अवसरमा आज दीप प्रज्वलन छ, फलफुल वितरण छ, त्यसै गरी रक्तदान छ लगायत विविध कार्यक्रमहरू रहेका छन्। यी कार्यक्रममा पनि यहाँहरूको सबैको साथ सपोर्ट र हातेमालोको हामीले अपेक्षा गरेका छौँ। यो कार्यक्रममा सहभागी।